भट्टज्यू हामी देख्न सक्छौँ र त्यस्तै गरेर भीमदत्त नगरपालिकाका उपप्रमुख श्री सुशीला चन्द्र सिंहज्यूलाई पनि हामी देख्न सक्छौँ। र यो आफैमा एउटा गौरव र एउटा स्वाभिमानको कुरा हो कि हामी नेपालको राष्ट्रिय झन्डालाई 77 फिट अग्लो एउटा स्तम्भमा फहराउन गइरहेका छौँ। यो हामीलाई एउटा प्रेरणाको स्रोत पनि हुनसक्छ। आफ्नो देशको राष्ट्रिय झन्डा हो। हामीले हाम्रो राष्ट्रिय झन्डालाई माया गर्नुपर्दछ र यसको स्वाभिमानको अभिवृद्धिको लागि हाम्रा हरेक प्रयत्न र प्रयासहरू एक हुनुपर्दछ। र यसै बिचमा नेपालको राष्ट्रिय झन्डा यो हाम्रो 70 फिट अग्लो स्तम्भमा नेपालीले सगरमाथा चलिरहेको जसरी माथि उँभो उँभो उक्लिरहेको हामी देख्न सक्छौँ
आज 13औं गणतन्त्र दिवस हो। यो अवसरमा
र पुष्पवृष्टि पनि भएको छ। यो सबै नेपालीको लागि एउटा गौरवको क्षण हो।
सुदूरपश्चिम प्रदेशको भीमदत्त नगरपालिकाको सीमा नाकामा भीमदत्त नगरपालिकाको आयोजनामा 77 फिट लामो राष्ट्रकै
हामीले यसलाई भरपुर रूपमा यसको आत्मसातीकरण गर्नुपर्दछ।
गौरवको विषय सीमा नाकामा नेपालको राष्ट्रिय झन्डा फरफराएको छ। यो 13औं गणतन्त्र दिवसको अवसर पारेर सीमा नाकामा पहिलो पटक यसरी भीमदत्त नगरपालिकाको आयोजनामा यो झन्डा फरफराइँदैछ। हामी तपाईँलाई यो देखाइरहेका छौँ।
सूर्य र चन्द्र अङ्कित नेपालको राष्ट्रिय झन्डा विश्वमै अद्वितीय झन्डा हो। त्रिकोणाकार यो झन्डाले साहस, धैर्यता, शान्तिको प्रतीकको रूपमा हामी चिन्दछौँ। नेपालीको बहादुरी, धैर्यता र स्वाभिमानलाई यसले इङ्गित गर्दछ।
आदरणीय दर्शकवृन्द, हामी तपाईँलाई यति बेला पश्चिमी नाका गड्डा चौकीबाट प्रत्यक्ष लाइभमा जोडिएका छौँ र हामी तपाईँलाई देखाउन सकिरहेका छौँ। आज 13औं गणतन्त्र दिवस हो र नेपालमा गणतन्त्र स्थापना भएको 13 वर्ष पुरा भएको छ आजको दिन र यही अवसर पारेर भीमदत्त नगरपालिकाले सीमा नाका गड्डा चौकीमा, नेपाल र भारतको सीमा नाका हो यो, यहाँ पहिलो पटक 77 फिट अग्लो मा राष्ट्रिय झन्डा फरफराएको छ। चन्द्र सूर्य अङ्कित नेपालको राष्ट्रिय झन्डा फरफराएको छ। हामी तपाईँलाई यो देखाउन सकिरहेका छौँ, यो सीमा नाकाबाट यहाँहरूले यो देख्न सकिरहनु भएको छ।